सूचनाको आधार खबर संसारको समाचार।
राजनीतिक निकासका लागि प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको तीन दलका शीर्ष नेताहरूको बैठकले मुलुकमा गणतन्त्रको कार्यान्वयनसँगै संवैधानिक राष्ट्रपतिको व्यवस्था गर्ने निर्णय गरेको छ। माओवादी, कांग्रेस र एमालेका शीर्ष नेताहरूबीच आज बिहान भएको बैठकपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै नेकपा एमालेका महासचिव झलनाथ खनालले संवैधानिक राष्ट्रपतिमा तिनै दलको सहमति जुटेको जानकारी दिनुभयो।
राष्ट्रपतिको अवधारणालाई हामीले राख्यौं र अब को राष्ट्रपति बन्छ भन्ने कुरा भिन्दै कुरा हो। हामीले आवश्यक छलफलहरूलाई जारी राख्छौं नै, तर अहिले चाहिँ नि राष्ट्रपति राख्ने प्रावधानलाई हामीले अगाडि सारेका छौं र अहिले यो राष्ट्रपति भनेको स्वाभाविक रूपले संवैधानिक राष्ट्रपति हुन्छ, सेरिमोनियल राष्ट्रपति हुन्छ। प्रधानमन्त्री कार्यकारी हुने कुरा त संविधानले भनेकै छँदैछ।
यो माओवादीले माने हो राष्ट्रपति राख्न?
यो अहिले हजुरले भन्नुभएको कुरो माओवादीको स्वीकृत हो सेरेमोनियल।
हो, हामी यो अहिलेको यो तीन दलको बीचको सहमति हो र तीन दलमा नेकपा एमाले, नेपाली कंग्रेस र नेकपा माओवादी छन् भन्ने कुरा यहाँलाई जानकारी छँदैछ।
जस अनुसार भोलि गणतन्त्रको घोषणा गरेपछि सेरेमोनियल र कार्यकारी अधिकार सहितको राष्ट्रपतिको व्यवस्था हुने भएको छ। साथै भोलिको गणतन्त्र कार्यान्वयनको कार्यक्रमलाई मत भिन्नता बिर्सेर ऐतिहासिक रूपमा सम्पन्न गर्ने सहमति बैठकमा भएको छ। संविधान सभामा सहभागी सबै दलको भावना अनुरूप गणतन्त्र कार्यान्वयन प्रस्ताव ल्याउने तयारी भइरहेको महासचिव खनालले जानकारी दिनुभयो। साथै मन्त्री परिषदले नियुक्त गर्ने 26 जना सभासदबारे आज बेलुकीसम्म टुङ्गोमा पुग्ने सहमति बैठकमा भएको छ। गणतन्त्र कार्यान्वयनको अवसरमा ज्येष्ठ 15, 16 र 17 गते राष्ट्रिय पर्व घोषणा गर्दै सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गर्ने निर्णय पनि आजैको बैठकले गरेको छ। कृष्णचन्द्र पौडेल, खबर संसार .com।
सूचनाको आधार खबर संसारको समाचार।